अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। समस्त दर्शकवृन्द हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भएका छौँ। भक्ति योग भनेको के हो? विभिन्न जीवनका मार्गहरूबारे हामीले चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। ती ज्ञान योग, भक्ति योग, कर्म योगका विभिन्न मार्गहरूमध्ये भक्ति योग जति पनि मान्छे यो संसारमा छन् ती सबै मान्छेलाई ज्ञान प्राप्त गर्ने, अध्ययन गर्ने अवसर प्राप्त नभएको हुनसक्छ। सबैले एकै किसिमको त्यो वातावरण भेटेका हुँदैनन्, भेट्न सकेका हुँदैनन्। त्यसो भने पढ्न नसक्ने, ज्ञान प्राप्त गर्न नसक्ने र कोही तदनुसारको कर्म गर्न पनि नसक्ने व्यक्तिहरूले जीवनको लक्ष्य कसरी भेट्ने, त्यो मोक्षलाई, ती पुरुषार्थहरू कसरी प्राप्त गर्ने, त्यसको लागि भक्तियोगको मार्ग निर्देश गरिएको। हामीले भन्ने गरिन्छ, भगवान त्यो भगवत तत्त्व भनेको सर्वव्यापी छ, सर्वव्यापक छ। त्यो प्रत्येक मानिसको अन्तर्हृदयमा बसेको छ। त्यसले ठुलो सानो भन्दैन, धनी गरिब भन्दैन, राम्रो नराम्रो भन्दैन। ती सबै मानिसहरूको अन्तर्हृदयमा, अन्तःकरणमा त्यो भगवत तत्त्व त्यहाँ बसेको छ र त्यो भगवत तत्त्वले प्रत्येक आत्मालाई, प्रत्येक जीवात्मालाई मुक्ति भनेको त जीवात्मालाई, जीवात्मा भनेको अहिले हाम्रो भित्र भएको आत्मा जीवात्मा, जीवात्मालाई परमात्मासँग मेलन गराउनु, जीवात्मालाई परमात्मामा लगेर मिलाउनु, त्यो नै सिद्धि हो, त्यो नै यथार्थ हाम्रो अभिष्ट हो। अब त्यसलाई प्राप्त गर्ने मार्ग एउटा मार्ग भक्ति योग। भागवतको महात्म्यको प्रसङ्गमा आउँछ, भक्ति बिना ज्ञान र वैराग्य प्राप्त हुनको लागि पनि भक्ति चाहिन्छ। त्यहाँ जब कलियुगको प्रारम्भ भइसकेपछि मानिसमा भक्ति भावना ह्रास भएर गयो, ज्ञान तत्त्व हराएर गयो। अब भक्ति क्रमशः ज्ञान अनि वैराग्य यसरी आउने यी क्रमहरू हराइसकेपछि के भयो भन्दा भक्ति आमा थिइन्, उनका छोरा ज्ञान र वैराग्य नाम गरेका उनका दुईटा छोरा थिए। एक दिन नारदजी घुम्दै जाँदाखेरि बाटोमा त्यो एउटा दृश्य देख्नुभयो। एउटी भर्खरकी तरुण अवस्थाकी युवती, उनको अगाडि दुईजना एकदम वृद्ध अवस्थामा पुगेका, कपाल फुलेका, दारी फुलेका दुईजना बुढाहरू छन्। उनी त्यहाँ सँगै बसेकी छन्, बसेर रोइराखेकी छन्। त्यस्तो त्यो दृश्य नारदजीले देख्नुभयो। सबैलाई सत्मार्गको उपदेश गर्ने नारदजीले त्यो दृश्य देखिसकेपछि त्यहाँ गएर सोध्नुहुन्छ, ती भर्खरको उमेरकी ती युवती अगाडि ती दुईवटा अत्यन्त वृद्ध अवस्थामा पुगेका ती वृद्धहरू तिनीहरू अगाडि पल्टिराखेका छन्, ती युवती रोइराखेकी छन्। त्यस्तो त्यो दृश्य देखिसकेपछि नारदजीले सोध्नुहुन्छ र तिनले उत्तर दिन्छन्, अहं भक्ति रीति ख्याता इमौ मे तनयौ मतौ ज्ञान वैराग्य नामानौ कालयोगेन झरझरौ। अब ती रुनुको कारण के रहेछ भने ती भक्ति आमा हुन्, म भक्ति हुँ, मेरो नाम भक्ति हो, म आमा हुँ। यी दुईजना अगाडि भएका यी वृद्ध पुरुषहरू मेरा छोरा हुन्। यिनीहरूको नाम ज्ञान, एउटाको नाम ज्ञान, अर्कोको नाम वैराग्य। अचम्म लाग्दो छ, आमा भर्खरकी छन् तर ती आमाका छोराहरू एकदमै वृद्ध भइसकेका छन्। उनले भन्छन्, पहिला यिनीहरू भर्खरका थिए, तर जब यो कलियुग आयो त्यसपछि यिनीहरू, यी मेरा छोराहरू मभन्दा पनि अत्यन्त बुढा भइसके। त्यसकारण म यी छोराहरू बुढा भए भन्ने चिन्ताले म यहाँ रोई कराइराखेकी छु। मलाई यो उपायबाट मुक्ति हुने बाटो बताइदिनुहोस्। कस्तो अचम्म, उनै आमाबाट जन्मेका छोराहरू बुढा भइसके, आमा भर्खरकी छन्। नारदजी पनि एकछिन अचम्म पर्नुभयो। त्यसपछि त्यहाँ विभिन्न उपाय गरिसकेपछि होइन यो त के कारणले भयो र वेदका मन्त्रहरू उच्चारण गरेर त्यहाँ तिनलाई शान्त पार्ने प्रयास गर्नुभयो, तर नारदजीले सक्नु भएन। जस्तो दुःखमा परेकालाई, अप्ठ्यारोमा परेकालाई पनि त्यो दुःखबाट निवृत्त हुने उपाय बताउन सक्ने नारदजी त्यो दृश्यबाट उहाँले पनि त्यहाँ उपाय केही बताउन सक्नु भएन। अनि म केही समयपछि आउँछु भनेर तिनलाई त्यहीँ रहन, त्यही ठाउँमा छोडेर नारदजी फेरि जानुभयो, अगाडि जानुभयो। जाँदाखेरि एक ठाउँमा सनक आदि गरिएका 88,000 ऋषिहरूले सुतजी महाराजलाई अगाडि राखेर एउटा लामो समयसम्म, दीर्घ समयसम्म चलिरहने यज्ञ प्रारम्भ गरेका थिए। अनि त्यहीँ गएर टुक्रुक्क नारदजी एउटा छेउमा गएर बस्नुभएको थियो। सुतजीले देख्नुभयो, सधैँ अत्यन्त प्रसन्न मुद्रामा देखिने, बाटोमा एक्लै हिँड्दाखेरि पनि वीणा बजाउँदै नाच्दै नाच्दै हिँड्ने मान्छे आज किन यस्तो चिन्तित अवस्थामा छन् भनेर नारदजीलाई सोध्नुभयो। त्यसपछि नारदजीले आफूले बाटोमा देखेको दृश्य बताइसकेपछि त्यसको उपाय के त, त्यसबाट मुक्त हुने उपाय के त भन्दाखेरि भक्ति, भगवानको भक्ति, आराधना र उपासनाको मार्ग बताउनुभयो। तदनुसार नै नारदजीले गएर तिनीहरूलाई मुक्तिको उपाय बताइदिइसकेपछि आएर भक्तिपूर्वक श्रद्धापूर्वक जुन भगवानको आराधना गरे, सप्ताह विधिले श्रीमद् भागवत श्रवण गरे, अनि त्यसपछि त्यो वृद्धत्वबाट जुन जरा र मृत्युको पीडा हुन्छ, तिनीहरू बाल्य अवस्थामा नै बुढा भएका थिए, त्यो अवस्थाबाट, त्यो दुःखबाट निवृत्त भएका थिए भक्तिको मार्ग। त्यसैले ज्ञान र कर्मको मार्ग अनुसरण गर्न नसक्नेहरूका लागि जसरी ती ज्ञान र वैराग्य वृद्ध अवस्थाबाट फेरि पहिलेकै अवस्थामा फेरिए जस्तै हामीले पनि आफूको लागि, आफ्नो लागि जुन मार्ग अनुसरण गर्दा उपयुक्त हुन्छ त्यो मार्ग अनुसरण गरेर हाम्रो जीवनको लक्ष्य प्राप्त गर्नुपर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।